आउजा म्याउरा यो क्या? ए बारा मु। यस्ता खान बाबा आमाको माया भनेको। हामी चाहिँ लेग पिस बनाउन लागेको यहाँ। तरकारी नपड्कियो है थोरै। यस, अर्को पनि यहाँ पाक्यो, यहाँ पाक्यो। यसरी राख्छु मैले। यी साथी भयो दुईटा leg piece. Hello, hello, welcome back to my YouTube channel. It's me Binda Rana and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हामी चाहिँ आज माइत गाउँमा छौँ। ओ त माथि पनि देखाउनु न। माथि ए पुरै उस छ कि बोट बिरुवाहरू।
बोट बिरुवा त ठिकै छ, घामले पुरा देखेको छैन।
देखेको छैन? चाहिँ उता भइहाल्यो। यहाँ चाहिँ हाम्रो दुईवटा घर मात्र हो, बस्ने मान्छे बस्ने, बिचको घर खाली छ। मैले पहिला पनि देखाइसकेको थिएँ अलिअलि सिन चाहिँ। सो हामी चाहिँ यता गाउँमा आछौँ। अब हामीले आज के के गर्छौँ अनि भिडियो मार्फत देखाउने नै छु। अहिले चाहिँ मर्निङमा फ्रेस भएर अब अरू काम गर्नु पर्ला नि है। लोकल कुखुरा कति ठुलो भाले। आछिमा नि बोछ भाले आउला।
ठिकै ठिकै नै रे।
खै बहिनीलाई बोलाउनु त। बहिनीलाई बोलाउनु त। ऊ त्यहाँ गस गर्न गएको।
छोरी भान्जा आएको भएर हाम्रो बाबा मम्मीले कुखुराको भाले काटेको छन्।
लोकल कुखुराको मासु झोल बनाएर खानुपर्छ यसको।
यो चाहिँ हामीले, औ सरी, धन्नै भिडमा यो चाहिँ हामीले के फ्राई गरेर खाने है बुढो?
फ्राई गरेर खानु।
फेरि उठ्छ।
दसैँको सट्टा अहिले पिङ खेलेको दसैँको सट्टा हो। मासु काट्ने लोकल कुखुराको, हँ? के हो यो?
यो चाहिँ हामीले लेग पिस बनाएर खानालाई।
के बनाएको हो? Leg piece?
Fry गरेर आउने के? लेग पिस हो, फ्राई गरेर खानालाई।
कति ठुल्ठुलो पिस हो त नि? सानो हुँदैन।
के?
लेग पिस पुरै लेगै हालिदिनु भयो क्या?
अनि लेग पिस भनेपछि खुट्टाको भाग भयो नि।
पुरै साप्रा पनि पुरै।
साप्रालाई त लेग पिस भन्ने।
अच्छा, म त खुट्टालाई बनाइरहेको।
अच्छी। मैले चाहिँ अब यो लेग पिस बनाएर खाना भनेर राखेको हो।
रिक्वेस्ट गरेको।
यस।
ओके छ त।
कति ठुलो हो के भाले पनि।
हेरौँला अब लेग पिस कसरी बनाउनु हुने रहेछ म्याडमले।
हामीले ऊ बेला बनाएको हो नि एचएम पढ्दा।
अच्छा, अब अहिले त्यसको बल्ल कारवाही हुँदैछ कामहरू। त्यति बेला पढेको, अहिले बल्ल काम हुँदैछ।
यसलाई चाहिँ हामीले लेग पिस बनाएर खाने हो। यो चाहिँ काटेको मासु हो, यसलाई चाहिँ झोल बनाएर खाने हो। यो चाहिँ मम्मीले बनाउनुहुन्छ, किनकि हामी सानैबाट यो लोकल कुखुराको मासु चाहिँ मम्मीले बनाएको छुट्टै टेस्ट आउँछ नि त। कसैले त आफै भान्सा गर्ने भन्छ, तर म चाहिँ अहँ, कुखुराको मासु चाहिँ मैले प्रायः जसो मम्मीलाई नै बनाउन भन्छु, अरूको चाहिँ बनाउँछु म आफै, किनभने एकदम मिठो बनाउनुहुन्छ क्या मम्मीले फेरि, त्यही भएर अनि मैले चाहिँ मम्मीलाई बनाउनु भन्छु। यो चाहिँ मम्मीले बनाउनुहुन्छ, यस्तो यम्मी यम्मी बनाउँछ नि त बुढी माउले, त्यही भएर अनि मम्मीले बनाउनुहुन्छ। अनि यो लेग पिस चाहिँ मैले बनाउने हो। काठ हालिरहेको मम्मी। सो अब मैले भिडियो लेग पिस बनाउँदाखेरिको बनाउँछु। हामी चाहिँ लेग पिस बनाउन लागेको यहाँ। तरकारी पाक्यो, अब यो बनाउने हो। यो चाहिँ लोकल कुखुराको भालेको लेग पिस हो। बनाउन तेल तताउँदैछौँ हामी, यता छौँ। तरकारी पकाएर भ्यायो। अब खोइरहेको त सिँगडी। सो हामी चाहिँ अब लेग पिस हाल्छु म चाहिँ।
मजाले मसलासँगै यसरी बनाएर राखेकोमा लेग पिस रेडी हुँदैछ। मैसी सिरीको स्याहार्यो। स्यामा स्यामोए। जम्मै भ्यालो। मजाले फ्राई भइरहेछ, हेर्न सक्नुहुन्छ। मलाई चाहिँ यसरी बनाएर कस्तो खान मन लाग्थ्यो, बाबालाई नकाट्नु भनेको, ल त अनि बनाएर खाऊ भन्नुभयो र अनि खाना अरू चाहिँ खानाहरू बनाएर भ्याएर अनि मैले चाहिँ यो बनाएको हो, यसो खाइदिउँ न भनेर। यस्तो घाममा तन्तालापुरी घाम लाग्छ यहाँ आँगनमा। बाबुको दाइ चाहिँ ऊ धनियाँ काट्दै हुनुहुन्छ। बाबु चाहिँ वरिपरि खेल्दै बसेछ। गाउँघरमा जति सफा गर्छु भने पनि त्यस्तै हो केटाकेटीहरू, केही छैन। हामी त्यही गरी गरी हुर्किएको हो। आथा पोल्यो। यम्मी यम्मी पाक्दैछ है साथीहरू, खानु भए आउनु होला। नपड्कियो है सोल्टी, नपड्कियो। मैले चाहिँ यसमा मसला अनि के अरे सबै मिक्स मसला, नुन, खुर्सानी अनि कुटेर अनि लसुन प्याज कुटेर पेस्ट बनाएको नि त, सबै मिक्स गरेर तेलमा मिक्स गरेँ अनि त्यहाँबाट मैले यसरी लगाइदिए हो। हेरौँ रिजल्ट कतिको राम्रो आउँछ है त। ओ हावा चलाउन लाग्यो, के चलाउन लाग्यो। म चाहिँ आँगनमा हो नि त। यस, खतरा बन्यो।
आगोमा पकाएको त अलग्गै मिठो हुन्छ होला है। ब्रोइलरको
खानाको टेस्ट नै फरक हुन्छ नि।
ब्रोइलरको जस्तो छ त है पिस त, मासु त मोटो रहेछ नि त।
मोटो रहेछ क्या, क्या सही भयो है।
त्यही त भनेको, बाक्लो मोटो भइरहेको।
रेसिपी चाहिँ बनाउने चाहिँ म हो, अरू गर्न नजाने पनि खाना बनाउनु त जस्तो नै आउँछ फेरि।
मलाई खाना खान आउँछ, मलाई फेरि अरूले बनाएको होइन, यस्तो मिठो गरेर बनाउने हो अनि खाने हो।
दाल भात हो बनाउन आउने होइन बुढो?
बस आफू बाँच्नलाई बनाइन्छ, अरू एक्स्ट्रा बनाउन सकिन्न।
भयो होला है यो त। यो चाहिँ बाबा मम्मीलाई बनाएर चखाउने हो, कस्तो हुन्छ भनेर।
पाक्यो होला।
खतरा भएको छ है। हजुर, अब यसलाई चाहिँ मैले यहाँ राख्छु है। यसलाई यस्तो सही बनाएको छु मैले होइन। अब अर्को हाल्छु, यो चाहिँ अलिक ठुलो छ।
फेरि अर्को लेग पिस यहाँ छ यसरी।
कति बाँकी रहेछ?
मलाई चाहिँ डर लाग्छ क्या। ओ my God, पड्किन लाग्यो।
कति मान्छे लाउँछ?
यस, अर्को पनि यहाँ पाक्यो, यहाँ पाक्यो। यसरी राख्छु मैले। यी साथी भयो दुईटा लेग पिस। हिमै रेडी भयो। ए खाने हो रियान?
पेट दुखेछ। पेट दुखेछ।
यस्तो गर्दै खाने अब, यस्तो गर्ने। एकदम ओके। कस्तो मिठो भयो?
हो, मिठो छ फेरि।
सही भएको। यो चाहिँ मम्मी बाबालाई अलिक तातो
गरम।
लो न, म्याउ न खुट्टाले। लोङ्को न। लोङ्को न म्याएको क्या?
रियान खाने होइन?
ल।
ठिक।
बैसु। तपाईँको मोबाइलमा छ है गीत।
ऊ त्यसले नै हेरिरहेछ, दिन्छ कि भनेर।
आयो हड्डी खास। बुढी कुकम्यान भएको सजिलो भयो होइन? बुढी कुकम्यान भएको सजिलो भयो।
यही त हो म्यानेजमेन्ट पढेको, के अरे होटल म्यानेजमेन्ट। होटल म्यानेजमेन्ट पढेको यही त फाइदा हो। यसो खाना पकाएर खिलाउँछु कि मिठो मिठो भनेर।
कस्तो छ? जामी जामी।
कान्छीको छोरा हो।
हामी चाहिँ अब के भन्छ खाना खानु लागेको हो न।
खाना लोकल कुखुराको मासुसँग भात खाइदिने।
यस्तो यम्मी हुन्छ। आज ब्रोइलर गुवा र यो चाहिँ बाबाको भाग हो। के भन्छ अघि मुखमा खानेकुरा भएको भएर नखानु भएको, पहिला ठुलो मान्छेलाई दिन्न खाना भनेर। बाबा कति धेरै ए बाबा बाबा।
म खाइसक्यो।
ज्यू नुबा त्यसले होइन कि खानु नुबा म्याउ म्याउ म्याउ। बाबाको माया कान्छीलाई दियो नि। म्याउ न भइ आउजा म्याउ होइन कि आउजा म्याउ र यो के म्याउ न भइ आउजा म्याउ होइन कि आउजा म्याउ र यो क्या ए बारा मु यस्ता खान बाबा आमाको माया भनेको। इस, मम्मी यता छिन्। मम्मी कुनामा छ खाना। खाना दिएको त मलाई नै रिटर्न आयो।
मै खान्छ।
हामी चाहिँ खाना खान्छौँ, हामी गएर भिडियो कन्टिन्यू गर्छौँ है त। रोटे त कस्तो राम्रो भ्यू आयो। ल हामी चाहिँ अब हिँड्यौँ खानासाना खाएर। राना बाबा, बाबाहरू चाहिँ बाख्रा मारेर जाने, हामी चाहिँ तलसम्म गइदिन्छौँ। अनि त्यसपछि अमिलो त रहेछ के अरे नि मम्मी बोइ राना यहाँको है बिउर। अहिले यी हाम्रो मम्मीहरू चाहिँ बाख्रा चराउन हिँडेको, हामी पनि बाख्राको पछि पछि तल रोडमा निस्किन्छौँ। अनि त्यसपछि
म पनि आएको है।
हामी चाहिँ बाख्राको पछि पछि ल ल हिँड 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 जाउँ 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 ल। मान्छे नचिनेर हेर न अझै। ल ल ल ल ल हिँड जाउँ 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 ल हिँड। बाबुको ड्याडी चाहिँ रोडमा आउनुहुन्छ, हामी चाहिँ यहाँ माथि छ मैले। ल ल हिँड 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 जाउँ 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 जाउँ।
जाम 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 जाम।
अहिले आउनुहुन्छ क्या जाऊँ। ल ल ल वानी बाजी नाटी अगाडि।
ल ल है भन्छ।
बाबासम्म त हिँड न, आउँछु म। मेल्ला न गर्नु के।
आखर जुत्ता कुराउ यिनीलाई खेत चल्नु मखाले। म लिन्छु।
ऊ हापा गर्नुहुन्छ बाबुले, उहाँले के लाङ्गा लाग्छ।
म लड्दिनँ के।
ल ल ल है, आराम हो।
हामी चाहिँ अब खानासाना खाएर एक रात मात्र बस्यौँ।
यहाँ चाहिँ चिप्लो छ।
अब स्कुल छ नि त, बिदा छैन बाबुको, अनि त्यही भएर हामी चाहिँ हिँडेको हो। अनि यसो हाम्रो चाहिँ अब बाबाहरू बाख्रा चराउन जाने समय भएको कारणले बाबाहरूसँग आधा बाटो हिँडौँ भनेर हामी आएको। बाख्रा पनि टन्नै छ कि हाम्रो फेरि यस्तो।
ल।
ए यहाँ त लडिन्छ होला बाबु, जब आपा गर्छ।
अब म
यहाँ त चिप्लो छ नि सानी,
म बिस्तारै हिँड्छु के।
मैले समातेँ।
समात नि त अनि बिस्तारै हिँड, बाबालाई समातेर हिँड। बाख्राहरू यस्तो धेरै छ हाम्रो घरमा चाहिँ। बुढी मगाउनु भयो गोठालो जिन्दगी। हामी पहिला यो बाटो कति हिँड्थ्यौँ हो। यो हाम्रो बारीहरू छ यता फेरि।
ओ तरम दिया बोय।
ल हिँड ल।
बाबा।
यसको त पेट अगाइसक्यो। किमी चाहिँ छ कि उइसे
मैले
मोटाइसक्यो।
ओ ट्रलिङ हेर्ने यसो।
ल ल ल ल ल।
बाबा ड्याडी बोला।
ड्याडी भन्।
ड्याडी।
आमको लाल थाल्यो।
दा
हामी हिँडेको पहिला सानोमा यस्तो ठुलो थियो यो बाटो, अहिले सब झाडी त्यो रोड आएपछि सबै रोडबाट हिँड्छ अनि त्यो भएर
ओ ताला ड्याडी बोला बोला त।
ड्याडी।
हुनुहुन्छ क्या तल रोक्नु भएको छ ल हिँड। हामी चाहिँ एक रात मात्र बस्यौँ नि त, धेरै बसेनौँ। अनि बाबुको छुट्टी नि आयो, अनि बाबुको ड्याडी जाने बेला पनि भएको। हामी धेरै बस्न चाहिँ अब तिजमा आउने भन्ने प्लानिङ छ हाम्रो दिदीबहिनीहरूको चाहिँ। सो है त, हेरेर इन्जोय गर्नु होला हाम्रो भिडियो। मैले चाहिँ भिडियोहरू राम्रोसँग बनाउन पाएको छैन नि त, त्यही पनि हेरेर साथ सपोर्ट माया लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। हामी चाहिँ सानोमा स्कुल हिँड्ने बाटो यो हो। अहिले चाहिँ बाटो खनेको भएर तल यस्तो झाडी छ, यता सितिमिति हिँड्दैन नि त। हामी रोड निस्किन लाग्यो। हामी चाहिँ के हिँड हिँड ड्याडी
ड्याडी।
यहीँ हुनुहुन्छ क्या,
हामी आउँ।
तलबाट आएको।
बाटो हेरेर हिँड है। रोडमा निस्क्यौँ हामी चाहिँ।
ल ल राम्रोसित जाऊ है।
यता बाख्रा चाहिँ कति धेरै छ है बाबा हाम्रो बाख्रा।
जाऊ है।
हामी हिँडेर जान्छौँ।
बाबा काखमा बास्ने होइन तिमी कि मामीको?
ल हामी जान्छौँ भनेर।
हामी जान्छौँ।
बाई बाई गरिदियो। तिजमा आउँछु म भन न।
ल बा बोयो कुवा मानेसे।
माले निसानोमा छ। ल कान्नुले आले के रे राको कुलाकी झाल कोही।
झोला मन झोला दादा।
ए करमला तिमी।
झोला अगाडि जाक बाल्यो हो।
छे।
चिसो चिसो पानी,
हेर्नु यहाँ पुरा त्यो फ्रिजमा राखेर जस्तै उस भयो क्या, पसिना झऱ्यो भयो।
चिसो है।
फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ। घर आइपुगेर सोल्टी राजा गेममा बिजी छन्। अनि म चाहिँ यता चाहिँ भर्खर फ्रेस भएर नुहाइधुवाइ गरेर सकेको। एकदमै बाटो त खत्तम खत्तम भन्दा पनि दुई तिन ठाउँमा धुलो पनि त्यस्तै, त्यही भएर गर्मी नै उधुम। सो आजको भिडियो हाम्रो यति नै। त्यस्तो राम्रोसँग भ्लग बनेको छैन, भिडियो बनेको छैन, आधा आधा भएको छ नि त। राम्रोसँग बाटो नभएको कारणले भिडियो पनि गराउन पाइनँ। सो त्यही पनि हेरेर माया गरिदिनु होला हाम्रो भिडियोलाई। Like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। सो नेक्स्ट भ्लगमा भेटौँला। आजलाई यति नै, बाई बाई।